ल अब चाहिँ म एउटा नयाँ भ्लग बनाउँदैछु, त्यो चाहिँ कोलबुङदेखि उकालो। ल यो जग्गा चाहिँ मैले देखाएको छुइनँ कि हेभी उफ्रिँदैछ अफरोडिङ। यो चाहिँ हाइकिङ जाने बाटो हो, तर आज हामी बाइकमै हाइक गरिदिएको। गाडीले ऊ चुम्मा खायो बाटोमा। अलिकति यता निकाल्नुपर्छ नि।
किन जाँदैन क्या?
यता अलिक यता यता कुदाउनु न। को को भित्तामा जस्तो लाग्यो।
मन भएर
बामे सर्दैछ त। ए खाडलमा हालेछ। अलिक ठुलो बाटोमा हिँड्नु यो त। अब चाहिँ आयो ब्युटिफुल जग्गा। यो त भर्नाक इको स्टे। के? किन त्यो त्यहाँ तल बस्ने जग्गा थियो? ए यहाँ हो। ए यहाँनिर एकछिन विश्राम हामी लिनेछौँ। त्यसपछि चिया चमेना हुनेछ हाम्रो। यस्तो फुल फुलेको जग्गामा पुग्यो। यो चाहिँ मैले कोलबुङमा किनेको मुरेको डल्ला, हामीले सानोमा खान्थ्यो नि त, अहिले पनि खानु मन परेर। अन्त यो चाहिँ सोया स्टिक, यो चाहिँ सानोमा नखाएको, अहिले खाँदाखेरि राम्रो लागेर चाहिँ यो बोकिरहेको अहिले बाटोमा खानुको लागि। यो मुरेको डल्ला चाहिँ दोकान बेच्ने जतिको छ। अहिले एकदम हामी सुन्दर जग्गामा आइपुगेको छ, जहाँनिर फुलै फुल फुलिरहेको छ। यस्तो दामी जग्गा रहेछ। यो दोकान त हामी पहिला पहिला पनि आएको जस्तो लाग्यो। यहाँ त फुलको त खतरा खेती हुँदो रहेछ नि। अम्बो फुल चाहिँ कम्ती कम्ती फुलेको रहेछ, तर हेभी रहेछ। अब यो घामपट्टि जाँदैछ, भिडियो राम्रो आएको छैन।
यो पनि फेरि एक्स्ट्रा पनि बाँधेको पनि रहेछ कि।
चुटाइदिनु भयो। This is आले, आले खान्छ फाले भन्ला जस्तो पो। कोही छैन, हामी मात्रै छ यहाँ आलेमा। योपालि पनि अब मन्त्रको प्रोग्राम अनि त्यो मेला लाग्छ होला यो जग्गामा, अस्ति पनि लागेको थियो आले।
जग्गा ब्युटिफुल छ हो। आलेबाट चाहिँ के देख्दो रहेछ? कञ्चनजङ्घा।
एउटा फोटो खिच्नु नि भयो यो।
कञ्चनजङ्घा ब्युटिफुल देख्दो रहेछ है आलेबाट। Time to say tata bye bye Ale. यस्तो दामी भिडियो, कस्तो दामी भइरहेको छ हो। बाई बाई आले, टाटा। अब चाहिँ आलेबाट निस्किँदै गरेको भिडियो। रात पनि पर्नु आँट्यो। अर्को बाइक चाहिँ आइपुगेन। यो चाहिँ बिहिबारे हाम्रो। अस्ति तिहारको फुलहरू पनि लटरम्म फुलिरहेको छ। पुरानो भयो बिहिबारे पनि। बिहिबारे आज चाहिँ बिहिबार होइन शुक्रबार हो, तर बिहिबारे देखाइरहेको छु। मान्छेको आवत जावत एकदम कम्ती भएर हरेस लाग्दो भइरहेको छ। अघि हराएको मान्छे चाहिँ जङ्गलभित्र हराएको थियो, भर्खर आइपुग्दैछ है बाइकमा। के भयो, बाइक पल्टायो क्या हो? सबै बाटो ठिकै छ। यो बिहिबारेको मुनिको यो के हो यस्तो धुलो पिठो? अब लड्छ जस्तो लाग्दैछ मलाई। यति साह्रो धुलो चाहिँ कहाँबाट आएको?
यहाँबाट त केले पो रहेछ नि यहाँ त। भ्यू पोइन्ट त उपर हो नि यहाँ, के गर्नु?
एकछिन तेर्सोमा रोक न।
यहाँबाट हो नि।
यहाँबाट हो, यहाँबाट चाहिँ हामी जाँदैछ एउटा अजिब खालको जङ्गल। यहाँ मान्छे ठाडो गरेर हिँड्नु पनि सक्दैन। भर्खरै एकजना मान्छे, एक दुईजना मान्छेको गन्ध आउँदैछ यहाँनिर। ल ए हो, आम्बो मेरो प्याकेट यहाँ झऱ्यो।
त्यही त्यसो त्यसो। ए भाइ
मैले यहाँ बोकेको छु दुई प्याकेट सोया स्टिक। अब भेट्नुपर्छ यहाँनिर को चाहिँ यस्तो खतरनाक जग्गामा चाहिँ को आएको छ। यहाँनिर लहराहरूले पनि हामीलाई तान्दैछ। लगातार रूपमा हामी अगाडि बढिरहेको छ। अब कस्तो जग्गा आइपुग्छ वा। अरे
आइपुग्यो है।
यो खालको भ्यू पोइन्ट आयो। आमामामामामामा, यहाँबाट कञ्चनजङ्घा। यो प्याकेटलाई फ्याँक्नु पऱ्यो। अरे अरे गाइस, अब चाहिँ फर्केको। अब चाहिँ हामी एन्ट्री गर्दैछ ब्युटिफुल आनन्देन। लामा गाउँभन्दा पनि ब्युटिफुल छ यो चाहिँ आनन्देन। आनन्देनमा पनि इस्कुस चाहिँ हेभी छ।
स्क्वास, स्क्वास।